कार्यक्रम सञ्चालक, विशेष त यो 11 र 12 विज्ञान विषयमा विद्यार्थी भर्ना विषयको अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, त्यसमा आसीन प्रमुख अतिथि, अतिथि लगायत विभिन्न तह तब्काको प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका सरकारवाला अथवा एउटा व्यक्तित्वहरूप्रति हार्दिक आभारी हुँदै मैले छोटोमा दुई तिनवटा कुरा मात्रै गर्न खोजेँ। धेरै साथीहरूको धेरै कुराहरू आइसकेको छ, ती कुराहरू नदोहोऱ्याउँदै विशेष गरी हिजो हामी राम्रै गरी यो विज्ञान विषय चलाइरहेका छौँ भन्ने कुराहरू पनि सरबाट आएको छ, प्रवाहबाट अथवा योभन्दा व्यवस्थित तरिकाले। तर विद्यार्थी घट्दै जानुका पछाडि के छ भन्ने कुरा हेर्दै जाँदा अब हाम्रो विद्यालयप्रति, हामीप्रति अभिभावक र विद्यार्थीहरूको विश्वास घट्यो भन्ने नै बुझिन्छ। र त्यो विश्वास बढाउनका लागि के गर्न सकिन्छ भनेर एउटा सरकारहरूको सहयोगको अपेक्षा सहित यो कार्यक्रम राखिएको छ र यो प्रयत्नको लागि यहाँहरूलाई धन्यवाद नै भन्न चाहन्छु म। र विश्वास बढाउँदै विश्वास गुम्नुको कारणहरू पनि अलिकति खोज्नुपर्छ कि अहिलेको अभिभावक र विद्यार्थीको इन्टेन्सन अथवा उनीहरूको चाहना हेर्दै गर्दा कस्तो देखिन्छ भने विशेष त अभिभावकहरूको चासो सरोकार अथवा उनीहरूको आँखाबाट हेर्दै गर्दाखेरि आफ्ना विद्यार्थीहरू अलिकति अनुशासित होस् र पढाइमा त्यहाँ गुणस्तरता पनि कायम होस् र सँगसँगै विद्यालयभित्र विद्यार्थीको इन्गेजमेन्ट अलि बढोस्, निजी स्कुलहरूले गरेको नै यही देखिन्छ। र त्यो कुरामा हामी सामुदायिक विद्यालय अलिक चुक्यौँ कि र त्यो ग्याप रहनुको पछाडि विभिन्न फ्याक्टरहरूले पनि कारण गरिरहेको छ जस्तो लाग्छ। म पनि कुनै विद्यालयमा रहेर त्यहाँ खोज्दै गर्दाखेरि सामुदायिक विद्यालयको विषयमा जस्तो अब विद्यार्थीको विषयमा अभिभावकको विषयमा हेर्दा के देखिन्छ भने हामी सरकारवालाहरूको आँखा अथवा त्यो एङ्गलबाट हेर्दाखेरि यसमा एकदमै इफेक्ट पर्ने रोल प्ले गर्ने निकाय भनेकै हाम्रो स्थानीय सरकार, स्थानीय सरकारको हाम्रो सामाजिक विकास शाखा प्रमुख पनि हुन्छ, यो कुरा मैले त्यो भएर पनि प्रथम पछि, र विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समिति, यो तिन र अभिभावक, यो तिनवटा पिलरहरूको सहकार्य अथवा एक अर्काप्रति विश्वास गर्ने वातावरण सिर्जना अलिक भएको छैन जस्तो लाग्छ। एउटा विषयको टिचर ग्याप भयो अथवा छोड्नुभयो जानुभयो, हामी कोही कसैलाई कोही बाँधेर राख्न सकिँदैन। त्यो फुलफिल गर्न अहिलेको हाम्रो कानुन, अहिलेको हाम्रो कार्यविधि, अहिले हाम्रो सरकारको नीति हेर्दाखेरि सायद हाम्रो प्रवाहलाई मान्छे नआए त खोज्नुपर्छ होला, आए पनि कम्तीमा हप्ता दुई हप्ता त्यो समय ग्याप हुन्छ। त्यो ग्यापमा त्यो विद्यार्थीले को पढ्न पाउने राइट कहाँ जान्छ होइन, त्यो ग्यापको फुलफिलले कसले गर्ने र त्यसको ह्याम्पर उसलाई कति हुन्छ भन्ने कुराको विश्लेषण हामी कहिले गरेका छौँ। र त्यसो भएको भएर स्थानीय सरकारको रोल अथवा उसको चाहिँ नीतिमा एकदमै पारदर्शिता जरुरी छ। एक दिन पनि टिचर ग्यापको कारणले विद्यालयमा विद्यार्थीको पढाइ ह्याम्पर नहुनको लागि के गर्न सकिन्छ? त्यो अधिकार विद्यालय व्यवस्थापन समितिलाई दिने हो कि प्रशासनलाई दिने हो कि स्थानीय सरकार आफैले शिक्षकहरूको रोस्टर बनाउने हो कि, ताकि दुई चार दिनमै फुलफिल गर्न सकियोस्। त्यो नीतिमा क्लियर भएन भने विद्यालय प्रशासनले केही गर्न सक्दैन, विद्यालय व्यवस्थापन समिति बोल्ने मात्रै हुन्छ, हाम्रो विद्यार्थीको पढाइ ग्याप भएको भए हुन्छ। त्यसो भएर नीतिगत सुधारमा बस्नेहरूले यो ग्याप खोज्न जरुरी छ, त्यो एङ्गलबाट पनि हेरियोस् भन्ने कुरा लाग्छ। र नीति क्लियर भयो भने बल्ल विद्यालय व्यवस्थापन समितिको रोलले अलिक काम गर्छ कि होइन भने प्रयत्न त गरिरहेको हुन्छ। अब सरहरूलाई पनि भन्ने ठाउँ नै हुँदैन, किन नेपाल सरकारले 10 to 4 अथवा निश्चित टाइम दिएको छ। विद्यार्थी इन्गेजमेन्ट अलि बढाउनको लागि सरहरूको इन्भल्भ बढी गराउनुपर्छ, इन्भल्भ गराउनको लागि त्यहाँ सेवा सुविधाको कुराहरू आउँछ होइन, त्यो बढाउने अथोरिटी पनि विद्यालय व्यवस्थापन समितिलाई आवश्यकताका आधारमा रहनुपर्छ जस्तो लाग्छ। तर हामी यो निःशुल्कलाई एडभर्टाइज बनाएर कतै हाम्रो क्वालिटीलाई बिर्सिरहेका छौँ जस्तो लाग्छ। अघि एकजना सरले कुरा गर्दै हुनुहुन्थ्यो, म अचम्म लाग्यो, मावि पथरगढवाले निःशुल्कै वडाको सपोर्टमा चाहिँ घोषणा गर्यो, भर्ना गरिरहेछ। तर त्यहीँको हेर्नुहोस्, अलिक गहिरिएर विषयवस्तु हेर्नु पनि पर्छ। निःशुल्क भर्ना गर्ने, मासिक 100 रुपियाँ अभिभावक सहयोग लिने भन्यो भने त्यो निःशुल्क एडभर्टाइज हो कि वास्तविकता हो? हामी जति सक्छौँ त्यति गर्नुपर्छ। त्यो भएर अभिभावकले पैसा भन्दा पनि क्वालिटी, अनुशासन र इन्गेजमेन्टै बढी खोजेको छ, विद्यार्थीले त्यही नै खोजेको छ। त्यसलाई बढाउँ। त्यो बढाउनको लागि शिक्षकलाई सुविधा दिनका लागि स्थानीय विद्यालय प्रशासनबाट जे जति गर्न सकिन्छ सम्पूर्ण गर्न सक्ने अथोरिटी प्रशासनलाई दियौँ र टिचरले छोड्दै गराएको ग्याप एक दिन पनि खाली नहुने गरी सम्पूर्ण अथोरिटी प्रहरीलाई दिने हो, विद्यालयलाई दिने हो अथवा स्थानीय सरकार आफैले लिने हो, रोस्टर बनाएर अथवा शिक्षक ब्याङ्क बनाएर के बनाएर हुन्छ। यो चार पाँचवटा पिलरलाई जबसम्म हामी कम्प्रोमाइज गर्दैनौँ तबसम्म तपाईँ म अर्को गऱ्यो भने केही हुँदैन। त्यो नितान्त हामी यही देख्यौँ, हाम्रै सरकारले सबै यो पालिकाका शिक्षकका कर्मचारीका विद्यार्थी सामुदायिक स्कुलमा पढाउने भनेर अभियान चालेकै हो नि त, होइन? हिजो हामी खुसी पनि थियौँ, यो मानेको म खुसी भएको थिएँ कि सरकारवालाका बच्चा बच्ची पढ्यो भने यहाँको कमजोरी ठाडै उहाँहरू पनि पुग्छ अनि सुधार हुन्छ भनेर। तर एक वर्षपछि उहाँहरू नै निकाल्न बाध्य हुनुभयो, किनकि यही कुराको ग्यापले गर्दाखेरि हो। त्यो निकालेर भाग्ने होइन, त्यसलाई सुधार्न लाग्नुपर्छ। यो चार पाँच पाँच सातवटा ग्यापमा अझै गहन छलफल गरौँ र सरहरूलाई पनि पुरा सन्तुष्ट गराएर जसरी निजी स्कुलले राखेको छ, प्रतिस्पर्धाको जमानामा प्रतिस्पर्धा गर्न हामीले पनि केही गर्नै पर्छ यदि बढाउने हो भने, होइन? स्कुलमा इन्गेजमेन्ट गराउने, विद्यार्थी गराउने, शिक्षक गराउने र क्वालिटी दिने कुरामा र स्कुलभित्र इनोभेसनको कुराहरू खोज्ने कुरामा लागौँ र सबैलाई सन्तुष्ट गराएर जाने वातावरण र त्यो नीतिगत सुधारदेखि प्रशासनिक सुधारसम्म लाग्यौँ र हामीले त्यो कामको वेमा जाने कमिटमेन्ट गऱ्यौँ भने निश्चय पनि सुधार हुन्छ। त्यो कमजोरी आफै खोजौँ, आफै सुधार गरौँ र आफै नीति बनाउने मान्छेहरूलाई पनि प्रेसर क्रिएट गरौँ भन्दै मेरो सानो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।